Hello gang, welcome back my new another vlog. यो चाहिँ मिनी ब्लग हो, त्यस्तो ठुलो हुनेवाला छैन हैन। सो अहिले चाहिँ म कहाँ छु भनेर भन्नुहुन्छ एनी गेस हैन। अहिले चाहिँ म नागढुङ्गाभन्दा पारी, जुन काठमाडौँ जाने साथीहरूलाई थाहा होला, नागढुङ्गाभन्दा वारी हैन म बसिरहेको छु। यी दामी हिमालहरू देखिएको छ हैन। सो अहिले चाहिँ मैले हाम्रो गाउँघरको लोकल पठाउ सुरु गरिरहेको छु हैन। सो अनि धार्केबाट जाने बाटो चाहिँ बन्द भएर चाहिँ हैन, अनि सीतापाइलापट्टिबाट छिराइरहेको छ हैन मान्छेहरूलाई। अनि धार्केबाट चाहिँ यहाँ एकजना पेसेन्जर चाहिँ नागढुङ्गा आउनु पनि पेसेन्जर रहेछ हैन। सो नागढुङ्गा आउनु पनि पेसेन्जरलाई चाहिँ मैले धार्केबाट खानीखोला निस्केर खानीखोलाबाट माथि रोडबाट भित्रभित्र माथि डाँडामा छिरेर हैन माथि लिएर आइदिएको हैन। एन्ड त्यही भएर अनि यस्तो यहाँ उभिदिएको हैन, भ्यू पनि क्या बबाल आउने रहेछ क्या। सो म तपाईँहरूलाई देखाउँछु है त, दामी बबाल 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 भ्यू छ हैन। हेर्दा पनि यस्तो रमाइलो लाग्ने हिउँहरू देखिने हैन। यो चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि टाइल घरभन्दा माथि है, टाइल घरभन्दा माथिको यो डाँडो हो। यता चाहिँ ऊ त्यता त्यो तल तल कता टाइल घर छ, ऊ रोडहरू पनि देखिरहनु भएको छ। यी नागढुङ्गाभन्दा तल ऊ त्यो आउनु छ नि, नागढुङ्गाबाट आउने रोड भइहाल्यो होइन, देख्न सक्नुहुन्छ। नागढुङ्गा चाहिँ कहाँनिर छ भनेर भन्नुहुन्छ नि, ऊ त्यहाँ अलिअलि हल्का हल्का रातो रातो बोर्ड देखिरहेको छ नि, ठ्याक्कै यहाँनिर है, यहाँनिर ट्याक्क नागढुङ्गा छ होइन। एन्ड एकजना पेसेन्जर लिएर चाहिँ म आएको। हिमालहरू यस्तो बबाल देखिएको छ हेर्नु गाइज है, लास्ट राम्रो देखिरहेको छ होइन। अनि हेर्न आएर चाहिँ यो सानो भिडियो नबनाइकन चित्तै बुझेन कि, एन्ड हल्का आएर भिडियो बनाइदिएर रमाइलो गरिदिएको होइन। बाइकलाई ट्याक्क यहाँ एकछिन राखेर, अनि धार्केदेखिबाट यहाँसम्म आउँदा हल्का इन्जिनहरू पनि तातेको थियो नि त। अनि यहाँ माथिबाट आउने रोडहरू पनि राम्रो रहेछ क्या, त्यही भएर सानो भिडियो बनाइदिएको होइन। बबाल रोड रहेछ क्या यहाँबाट आउने चाहिँ होइन। भित्र यो एकदम माथि हो है, नागढुङ्गाको टपमा छ नि यो के अरे खानीखोलाभन्दा यता होइन, काठमाडौँ जाने बेलामा राइट साइड के भित्तापट्टि साइडको माथि होइन, यहीँ यस्तो बबाल ठाउँ रहेछ। अनि ट्याक्क आएर सानो मिनी भिडियो बनाइदिउँ भनेर होइन। सो I hope guys तपाईँहरूलाई मन पर्ला। यी अहिले मेरो न्यू बाइक यही नै हो होइन, न्यू बाइक यही नै छ, यो मेरो राजा हो होइन। सो मैले जस्तो सकेँ त्यस्तै किनेँ होइन, मलाई किन्न त अर्कै मन थियो, तर अहिले मसँग यही छ, मलाई यहीमा खुसी छु होइन, एन्ड सन्तुष्ट छु। र अहिले मैले यो बाइक किनेको छु गाइज है। सो यसको पनि अलि समय चलाएपछि म हल्का रिभ्यू भिडियो लिएर आउनेछु। I hope तपाईँहरूलाई मन पर्ला, मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस्। आजको लागि चाहिँ धेरै ठुलो भिडियो बनाउँदिनँ, ओके यही नै हो गाइज है। अनि पेसेन्जर लिएर आएको थिएँ, ट्याक्क अनि आएर ट्याक्क भिडियो बनाइदिउँ भनेर होइन। एन्ड के छ गाइज हेरेर भनिदिनु होला, मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् है त। त्यस्तो धेरै ठुलो भिडियो नबनाउँ, सानोतिनो एन्डिङ गरिदिउँ होइन। एन्ड ए यो टल्केर छ है मेरो राजा भनेर भनिदिनु है होइन। के अनि गाइज है, जस्तो मैले जस किन्न त अब मान्छेहरूलाई धेरै ठुलो ठुलो सोच हुन्छ होइन, तर मैले जस्तो सकेँ होइन त्यस्तै किनेँ। एन्ड I'm happy है, ह्याप्पी छु। मैले खास चाहिँ हेभी बाइक किन्न खोजेको थिएँ, तर गाउँघरमा पठाउ गर्नको लागि चाहिँ 150 नै बेस्ट लाग्यो क्या, त्यही भएर यो किनेको। I hope guys तपाईँहरूलाई मन पर्ला, मन पऱ्यो भने मेरो मिनी ब्लगलाई साथ दिनु होला, मलाई माया दिनु होला मेरो ग्याङहरूले, ओके। सो आजको लागि यति नै, तपाईँहरूलाई भ्यूहरू देखाइदिइहालेँ, यस्तो बबाल भ्यूहरू देखाइदिइहालेँ है, एन्ड माथितिर पुरै देखाइदिइहालेँ। सो कस्तो लाग्यो हेरेर भनिदिनु होला, मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब। आजलाई चाहिँ यति सानो मिनी भिडियो है त। ल bye bye guys, join me and subscribe me है। एन्ड मेरो फेसबुक इन्स्टामा जोइन हुन चाहनुहुन्छ भने मेरो डिस्क्रिप्सनमा पनि छ, please check out and follow me and मसँग साथी बन्नु होला, ओके। ल बाई बाई गाइज।